राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष लिङ्देन र महामन्त्री राणाबीच गम्भीर मतभेद, 6 पृष्ठ लामो लिखित असहमति। राष्ट्रिय राजनीतिमा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चलिरहँदा अर्को साताबाट संघीय संसदको नयाँ अधिवेशन सुरु हुँदै सरकारलाई दर्जनौं विधेयक अघि बढाउनु पर्ने दबाव। व्यापक विरोधपछि मधेस सरकारद्वारा कामकाजी भाषा सम्बन्धी विधेयक प्रदेशसभाबाट 2 दिनमै फिर्ता। इजरायलसँगको युद्ध सुरु भएपछि हमासले हजारौंको संख्यामा इरान समर्थित लडाकु भर्ती गरेको अमेरिकी गुप्तचर निकायको दावी। र आइसिसी अन्डर-19 महिला विश्वकपमा नेपालको सान्त्वना जित, प्लेअफमा मलेसिया 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र महामन्त्री धवल शमशेर राणाबीच गम्भीर मतभेद देखिएको छ। राणाले प्रस्तुत गरेको राजनीतिक विचारमा अध्यक्ष लिङ्देन महाधिवेशनले पारित गरेका निर्णय र विधान विपरीत चलेको नीति र सिद्धान्त विपरीत माओवादीसँग सहकार्य गरी सरकारमा गएकाले पार्टी लोकप्रियतामा घट्दै गएको दावी गर्नुभएको छ। हिजो सुरु भएको केन्द्रीय समिति बैठकमा राणाले लिखित रूपमै 6 पृष्ठ लामो विचार राख्नु भएको छ। उहाँले भन्नुभएको छ, महाधिवेशनको कार्यादेश पार्टीको घोषित नीति र लक्ष्य कार्यान्वयनमा शिथिलता देखिएको छ। एकता महाधिवेशनको मर्म र भावना अनुरूप पार्टीलाई एक ढिक्का राख्न नयाँ सक्रियता र सत्प्रयासको अभाव देखिएको छ। संस्थागत अधिकार पार्टी समितिहरूमा सुरक्षित छ। विधानमा अध्यक्ष वा पदाधिकारीलाई एकलौटी अधिकार उपलब्ध छैन। महाधिवेशनको कार्यादेश हृदयगम गर्दै राप्रपाको एकता, बृहत्तर हित, आन्तरिक प्रजातन्त्र र लक्ष्य प्राप्तिप्रतिको निष्ठा एवं इमान्दारितालाई मूल मन्त्र मानेर पार्टीलाई एकताबद्ध विधिसम्मत अघि बढाउन कार्यकर्तामा छलफलका लिखित प्रस्ताव प्रस्तुत गरेको राणाले जनाउनु भएको छ। उहाँले 16 बुँदामा अध्यक्ष लिङ्देनले चालेका कदमप्रति प्रश्न उठाउँदै आफ्ना धारणा समेत राख्नु भएको छ। 2078 मङ्सिर 15 देखि 17 गते सम्पन्न राप्रपाको ऐतिहासिक महाधिवेशनले नेपालको राजनीतिक क्षितिजमा नवीन तरङ्ग प्रवाह गरेको भए पनि पछिल्लो निर्वाचनमा 3.8% घटेको उहाँले जनाउनु भएको छ। त्यसको कारण उहाँले कङ्ग्रेस कम्युनिस्टसँग गठबन्धन गर्नु रहेको भन्नुभएको छ। महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र राज संस्था हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि सडक सङ्घर्ष समेत गर्ने उद्देश्य भए पनि त्यसलाई अध्यक्षले भुलेको उहाँको आरोप छ। पार्टीको आस्था र विश्वास विरुद्ध गएर सरकारमा सहभागी भएको विषय पटक पटक केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य सम्पादन समितिका बैठकहरूमा उठेको उल्लेख गर्दै गणतन्त्र संघीय व्यवस्था सुदृढ तुल्याउने कदमको विरोध र आलोचना भए पनि अध्यक्षले व्यवस्था गरेको उहाँको भनाइ छ। राप्रपा केन्द्रीकृत विधिबाट चलेका कारण नवीन राप्रपाको अवधारणा साकार हुन नसकेको तर्क राणाले गर्नुभएको छ। पार्टी फुटको हल्ला चलाएर भ्रम सिर्जना गर्ने काम अध्यक्ष लिङ्देनबाट भएको उहाँको निष्कर्ष छ।
आन्तरिक राजस्व विभागमा आबद्ध भाटभटेनी सुपर मार्केटले प्रयोग गर्ने युजर नेम र पासवर्ड दुरुपयोग गरेर दुई युवाले 6 करोडको करलाई 13 करोड रुपैयाँ पुर्याएको खुलासा भएको छ। राजस्व विवरण हेरफेर गरेको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्वतको बिहादी गाउँपालिका 3 का सन्तोष पराजुली र गोर्खाको भीमसेन थापा गाउँपालिका 4 का परिण पाण्डेलाई पक्राउ गरेको छ। उनीहरूले पुसको राजस्व रकममा 6,82,65,590 रुपैयाँ बढी कर दायित्व हुने गरी राजस्व कर प्रणालीको सफ्टवेयरमा रकम हेरफेर गरेको प्रहरीको भनाइ छ। ब्युरोका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक सुधीर राज शाहीका अनुसार भाटभटेनी सुपरमार्केटबाट नेपाल सरकारलाई प्राप्त हुने राजस्व आरोपित दुईजनाले दोब्बर बनाइदिएका थिए। उहाँले भन्नुभयो, कारोबार रकम 2 अर्ब 34 करोड 16 लाख 42 हजार 816 रुपैयाँको राजस्व कर दायित्व र 6 करोड 26 लाख 94 हजार 19 रुपैयाँलाई हेरफेर गरी 13 करोड 9 लाख 59 हजार 609 रुपैयाँ बनाइएको थियो। पर्वतको बिहादी 3 का पराजुली र गोर्खाको भीमसेन थापा 4 का पाण्डे हाल चितवनको भरतपुर 11मा बस्दै आएका थिए। उनीहरूलाई भरतपुर महानगरपालिका 3 स्थित बिहादी बिजनेस म्यानेजमेन्ट नामक अडिट फर्मबाट पक्राउ गरी विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता भएको छ। बिजनेस म्यानेजमेन्ट कम्पनी लेखा सम्बन्धी काम गर्ने संस्था हो। सीआईबीले संस्थाका सञ्चालकहरूको समेत खोजी गर्दैछ। विभागले विज्ञप्ति जारी गर्दै आफ्नो एकीकृत कर प्रणाली पूर्ण रूपमा सुरक्षित रहेको समेत दावी गरेको छ। विभागको प्रणालीभित्र छिरेर नभई अनधिकृत व्यक्तिले करदाताको युजर नेम र पासवर्ड प्रयोग गरेर एक करदाताको मूल्य अभिवृद्धितर्फको विवरण गलत प्रविष्ट गरिदिएको विभागको दावी छ।
बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विरुद्ध दायर मुद्दामा रूपन्देही जिल्ला अदालतमा बुधबारदेखि जारी थुन्चेक बहस सकिएको छैन। हिजोको बहसमा वादी र जाहेरवाला पक्षका वकिलले लामिछानेलाई थुन्चेक बहस अघि नै परिवारको जिम्मा जवानीमा छोडिएको विषयमा प्रश्न उठाएका थिए। यसबाट मुद्दाबारे न्यायाधीशको मानसिकता झल्किसकेको भन्दै थुन्चेक बहसको अर्थ नहुने जिकिर गरेका थिए। उनीहरूले न्यायाधीश प्रहलाद कुमार योगीलाई इजलास छोड्न आग्रह गरेका थिए। न्यायाधीश योगीले वादी र जाहेरवाला वकिलको जिकिर अस्वीकार गरेपछि थुन्चेक बहस सुरु भएको थियो। जाहेरवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ताहरू आरसी गौतम र शैलेन्द्र कुमार यादवले बहस गर्नुभएको थियो। गौतमले रकम अपचलनमा प्रत्यक्ष संलग्नता नदेखिएको भन्दै लामिछानेलाई थुनामै राख्नुपर्ने माग गर्नुभयो। लामिछानेको नाममा सहकारीबाट 2 करोड रुपियाँ गएको र उनी आफै चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरेकाले सहकारी ठगीमा संलग्नताको पुष्टि भएको अधिवक्ता गौतमले जिकिर गर्नुभयो। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ताहरू सुरेन्द्र थापा र सञ्जय गोलेले बहस गर्नुभएको थियो। तिनैजनाले अभियोग पत्रमा भएका तथ्यको प्रतिवाद गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा लामिछानेलाई मुद्दा चलाउनै नमिल्ने जिकिर गरेका थिए। सहकारीको रकम संरक्षण गर्ने जिम्मेवारी लामिछानेको नभएकाले सञ्चालकहरू मात्र मुद्दाको प्रतिवादी हुने, तर लामिछानेलाई प्रतिवादी बनाएकाले मुद्दाको प्रक्रिया नै गलत भएको जिकिर गरेका थिए। लामिछानेलाई भोलि उपस्थित गराउने गरी श्रीमती निकिता पौडेल र वकिलको जिम्मा लगाइएको अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले बताउनुभयो।
पछिल्लो साता काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा गर्मी बढेको महसुस भएको छ। तराईमा भने बाक्लो हुस्सु लागिरहेको छ। पहाडी क्षेत्रमा हिउँदे वर्षा सक्रिय नहुँदा बालीमा समेत असर परेको छ। 3 महिना अघि नै जल तथा मौसम विज्ञान विभागले अक्टोबरदेखि डिसेम्बरसम्म मुलुकमा अधिकतम र न्यूनतम तापक्रम दुवै सरदरभन्दा बढी हुने प्रक्षेपण गरेको थियो। विशेष गरी मङ्सिर, पुस, माघसम्मलाई जाडोको महिना मान्ने गरिन्छ। तर यसपालि भने माघ नसकिँदै सामान्य तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागका मौसमविद सुदर्शन हुमागाईले जानकारी दिनुभयो। पश्चिमी वायु प्रणाली कमजोर हुँदा सामान्य तापक्रम बढ्दै गइरहेकाले जाडो नसकिँदै पछिल्लो एक साता यता गर्मी महसुस गरिएको उहाँले बताउनुभयो। विभागका अनुसार काठमाडौँमा जनवरीको समयमा 19.2 डिग्री सेल्सियससम्मलाई सामान्य तापक्रम मानिन्छ। तर अहिले माघ 4 देखि 10 सम्मको तापक्रम औसत 5.2 डिग्री सेल्सियससम्म बढिरहेको छ। सन् 2024 जनवरी 17 देखि 24 तारिकसम्म तापक्रम सामान्यभन्दा मुनि नै रहेको हुमागाईले जानकारी दिनुभयो। यसैगरी 2020 देखि 2025 को सोही अवधिको तापक्रम तुलना गर्ने हो भने 2021 पछि मापन गरिएको यो दोस्रो उच्चतम तापक्रम हो। 2021 जनवरीमा काठमाडौँको तापक्रम औसतमा 20 डिग्री सेल्सियस थियो। काठमाडौँ उपत्यका र पहाडी भूभागमा गर्मी बढिरहँदा यो साता तराईका केही मध्य तथा पूर्वका केही भूभागमा हुस्सु र कुहिरो लागेको छ। हुस्सु र कुहिरोले सो क्षेत्रमा भएकाले तापक्रम नबढेको उहाँले जानकारी दिनुभयो। तर तराईमा तापक्रम कम भए पनि पहाडी भूभागमा भने औसतमा 20 डिग्री सेल्सियससम्म तापक्रम मापन भएको छ। तराईमा हुस्सु लागिरहँदा जाडो नसकिँदै पहाडमा गर्मी बढेको छ। उच्च हिमाली भेग र पहाडमा पनि पानी पर्न नसकेकाले हिउँदे बालीमा असर परेको छ।
माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको नेतृत्वमा पार्टी नेताहरूले आफू निकट विद्यार्थी नेतालाई छुट्टा छुट्टै अघि सारेका छन्। नेतृत्वका लागि संस्थापन र उपमहासचिव जनार्दन शर्माको पक्षका उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा छ। अध्यक्ष पुष्पकमल दाहाल पक्षधरले विजय सापकोटालाई उम्मेद्वार बनाएका छन् भने वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ निकट उपदेश कुमार यादवले उम्मेदवारी दिएका छन्। उपमहासचिव जनार्दन शर्मा पक्षले हेमन्त राईलाई अध्यक्षको उम्मेद्वार बनाएको छ। अध्यक्षका अर्को उम्मेद्वार सुदिन पौडेल उपमहासचिव वर्षमान पुन निकट हुन्। संस्थापन पक्षले सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास गरे पनि सहमति जुट्न नसकेपछि अध्यक्षमा धेरैजनाको उम्मेदवारी परेको एक विद्यार्थी नेताले बताए। माओवादीको पछिल्लो केन्द्रीय पदाधिकारी बैठकमा अध्यक्ष दाहालले विद्यार्थीको सर्वसम्मत नेतृत्व बनाउनु पर्ने र यो उचित हुने बताए पनि खुल्ला प्रतिस्पर्धालाई रोक्न नहुने जनाउनु भएको थियो। पार्टीमा खुल्ला प्रतिस्पर्धाको बहस भइरहेका बेला विद्यार्थी संगठनमा प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन हुनुपर्ने उपमहासचिव शर्माको अडान थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कानून निर्माणको सन्दर्भमा संसदको प्रभावकारिता कमजोर देखिएका बेला झण्डै 2 दर्जन विधेयक अलपत्र छन्। त्यसैगरी पछिल्ला महिनामा ल्याइएका अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक अघि बढाउनु पर्ने अवस्था छ। यही मेसोमा राष्ट्रिय राजनीतिका कतिपय विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप जारी रहँदा अर्को साताबाट संघीय संसदको दुवै सदनको अधिवेशन सुरु हुँदैछ। विधेयक अधिवेशनको रूपमा परिभाषित हिउँदे अधिवेशनमा कानून निर्माणले गति पाउँछ वा पाउँदैन भन्ने सवाललाई सत्तापक्ष र प्रतिपक्ष दुवैले महत्वका साथ हेरेका छन्। तर प्री बजेट छलफल समेत गर्नुपर्ने अधिवेशन कतै विगतमा जस्तै दलीय विवादको छायामा पर्ने हो कि भन्ने आशंका उब्जिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा आह्वान गरे अनुसार यही माघ 18 गते शुक्रबार संघीय संसदका दुवै सदनको अधिवेशन सुरु हुँदैछ। बर्खे अधिवेशन सकिएको 4 महिना 18 दिनपछि हिउँदे अधिवेशन सुरु हुन लागेको हो। हिउँदे अधिवेशनमा महत्वपूर्ण विधेयकहरू अघि बढाइने सम्भावना छ भने सरकारले अघिल्लो साता ल्याएका अध्यादेशलाई प्रतिस्थापन गरी विधेयकका रूपमा लैजाने तयारी गरेको छ। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो। ती अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसद अधिवेशनको पहिलो दिन प्रस्तुत गर्नुपर्नेछ। सरकारले सदन छलेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले सदनमा आवाज उठाउने तयारी गरेका छन्। गुणात्मक कानून निर्माणका लागि रचनात्मक तवरमा आवाज सशक्त रूपमा सदनमा राख्ने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाइ छ।
गुणात्मक कानुन निर्माण गर्ने कुरा हो, रचनात्मक, सृजनात्मक र सशक्त भूमिका हुनेछ। र अब हाम्रो पार्टीले पनि त्यसै गरी यसलाई प्रस्तुत गर्नुपर्छ भनेर तयारी गरिरहेको छ। अन्य विपक्षी पार्टीहरूसित नि जो जोसित जे जे कुरामा इस्यु मिल्छ त्यो मिलेर हामी सदनलाई जनताको आवाज मुखरित गर्ने थलोको रूप आफ्ना आवाज सशक्त रूपमा राख्ने तयारी गरिरहेका छौँ।
यता सत्तारूढ दल एमाले भने संवैधानिक दायराभित्र रहेर ल्याइएको अध्यादेशलाई यही माघ 18 गते सदनमा पेश गर्ने र प्रतिस्थापन विधेयकमा छलफल गर्ने बताउँदै आएको छ। नागरिकको सेवा प्रवाहमा सहजता, भूमि वितरणको प्रक्रिया, लगानीको वातावरण व्यवस्थित गर्ने विषयमा कानूनी प्रबन्ध व्यवस्थित गर्न ल्याइए पनि अध्यादेशलाई विपक्षी दलले नकारात्मक ढंगले टिप्पणी गरेको एमालेको आरोप छ। एमालेका प्रमुख सचेतक महेश बर्तौला भन्छन्,
विशेष गरी अपोजिसनले र मेजर अपोजिसनले यसलाई नकारात्मक ढङ्गबाट टिप्पणी गर्ने प्रयत्नहरू गरिरहेको छ। संविधान बमोजिम सरकारले अध्यादेश ल्याउन पाउने संवैधानिक अधिकार हो। त्यो संवैधानिक अधिकारको सीमाभित्र बसेर ल्याइएको अध्यादेश, यसका ओभरअल अन्तर्वस्तु मान्य सांसदहरूले ख्याल गर्नुपर्ने। हाउसमा अब यो अध्यादेश दर्ता हुन्छ 18 गते नै, त्यसपछि लगतै अध्यादेशसँग जोडिएको प्रतिस्थापन विधेयक हाउसमा आएपछि कानुन निर्माण गर्ने मुख्य थलोको रूपमा रहेको संसदमा हामी यसमा थप छलफल पनि गर्छौँ र विषयलाई अझ व्यवस्थित गरेर पनि अगाडि बढाउँछौँ।
संघीयता कार्यान्वयनका लागि महत्वपूर्ण मानिएको विधेयक अल्पत्र अवस्थामा रहेकाले त्यसलाई अघि बढाउनु पर्ने दबाव सरकारलाई परेको छ। त्यही कारण सत्तारूढ दलहरूले आगामी अधिवेशनमा विधेयकहरू अघि बढाउन पहल गरिने बताएका छन्। सत्तारूढ नेपाली कंग्रेसले सत्ताभित्रै रहेका दल र विपक्षी दलसँग निरन्तर छलफल चलाएर सहमतिमा अगाडि बढ्ने पक्षमा रहेको बताएको छ। नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेले संसदको प्रभावकारिता देखिने गरी विधेयक पास गरेर अगाडि बढ्ने तयारी भएको बताए।
14वटा विधेयकहरू संसदीय समितिमा छन्, 4वटा विधेयक राष्ट्रिय सभामा छ, 14 र 4 18, त्यसपछि गएर बाँकी 6वटा अध्यादेश आएको छ, 24 भयो र प्रहरी ऐन दुईटा आउँदैछ, 26वटा हुन्छ, लगभग 30वटा विधेयकहरू आउँदैछन् र यो विधेयकहरू चाहिँ यो अधिवेशनमा कुनै पनि अवस्थामा पारित गर्ने भन्ने अहिले हाम्रो सत्तारूढ दलको त्यही नै एकमात्र ध्येय हो। विपक्षी दलहरूसँग पनि छलफल गरेर सहमतिमा पुर्याएर त्यसले गर्दाखेरि संसदको प्रभावकारिता पनि देखिने गरी होस् भन्ने हिसाबले हामीले यसपालि 25-30वटा विधेयकहरू हामी कम्तीमा पनि पास गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
संसदमा हाल महत्वपूर्ण विधेयकहरू विचाराधीन रहेका छन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक, संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विचाराधीन छन्। त्यस्तै विद्यालय शिक्षा विधेयक र शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक, धितोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक, सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक र भन्सार विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा तिलगंगा नेत्र विश्वविद्यालय विधेयक, नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक र मिडिया काउन्सिल विधेयक रहेका छन्। प्रचलित व्यवस्था अनुसार कानून बनाउने चटारो हिउँदे अधिवेशनमा हुनेछ। यही बीचमा सरकारले ल्याएका अध्यादेश समेत संसदको पहिलो बैठकमा नै पेश गर्नुपर्नेछ भने 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने कानूनी बाध्यता छ। दर्जनौं विधेयक अलपत्र परेको अवस्थामा त्यसतर्फ ध्यान दिनुपर्ने संविधानविदहरूले सुझाव दिएका छन्। संविधानका जानकार एवं वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवालीले भने,
संवैधानिक बाध्यता बमोजिम अधिवेशन पछाडि ल्याएका अध्यादेशहरू त्यसलाई पनि हिउँदे अधिवेशनमा पेश गर्नुपर्ने हुन्छ। धारा 114 ले यदि अध्यादेश सरकारले ल्याउँछ भने संसद बसेको 60 दिनभित्र अनिवार्य रूपमा त्यो अध्यादेश पेश गर्नुपर्ने हुन्छ। त्यो पेश गरिसकेपछि अध्यादेशलाई यदि सम्मानित संसदले पारित गर्यो भने त्यो कानुनको रूपमा चाहिँ कानुन गर्न सकिन्छ, होइन उसलाई चाहिँ पारित गरेन भने त्यतिखेर चाहिँ त्यो कानुनको हैसियत प्राप्त हुँदैन र त्यो अध्यादेश नै निष्क्रिय हुन्छ। त्यो किसिमको एउटा चाहिँ यो अहिलेको अधिवेशनमा चाहिँ राख्नुपर्ने जरुरी छ। र बाँकी रहेका जति पनि कानुनहरू छन्, जति विधेयकहरू अलपत्र परेका छन्, दर्जनौं भन्दा दर्जनौं छन्, ती विधेयकहरू पनि त्यो अहिलेको हिउँदे अधिवेशनमा त्यसलाई पारित गर्नेतर्फ लाग्नुपर्ने हुन्छ। त्यो नै सबभन्दा मूलभूत काम चाहिँ अहिलेको अधिवेशनको महत्त्वपूर्ण पाटो हो।
संसदीय अभ्यास अनुसार अध्यादेश जारी भएपछि दुवै सदनमा पेश गरिने र दुवै सदनले स्वीकार नगरेमा स्वत निष्क्रिय हुनेछ। तसर्थ बैठक नियमित रूपमा सञ्चालन गर्दै संसदलाई गतिशील र चलायमान बनाउन सभामुख र राष्ट्रिय सभाका अध्यक्षले अग्रसरता लिनुपर्ने आवाज उठेको छ। पूर्व सभामुख समेत रहेका माओवादी नेता सापकोटाले भने,
अहिले संसद बोलाइएको छ, यो संसदलाई अब नियमित रूपमा सञ्चालन गर्ने, त्यो वातावरण बनाउने, संसद सञ्चालन गर्नका लागि निष्पक्षता, तटस्थता अनि स्वतन्त्रतापूर्वक संसदको नेतृत्वले त्यसलाई सञ्चालन गर्नुपर्छ। पर्याप्त छलफलको वातावरण बनाउनुपर्छ। संसदलाई जीवन्त, गतिशील, चलायमान बनाउनका लागि दुवै सदनका सभामुख र अध्यक्षहरूले निष्पक्षतापूर्वक भनौँ त्यसलाई सञ्चालन गर्नुपर्छ र ढिलो भएकोमा अब एकदम नियमित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ। विधेयकहरू, अध्यादेशहरू ल्याएका छन्, त्यसलाई समयमै छलफल गर्ने र निष्कर्षमा पुर्याउने।
कानून निर्माणमा सुस्तता देखिँदा संसदकै प्रभावकारितामाथि प्रश्न उठिरहेका छन्। हुन पनि 2079 मंसिरको आम निर्वाचनपछि गठित संसदले बजेटसँग सम्बन्धित बाहेक अहिलेसम्म 11वटा मात्र विधेयक पारित गरेको छ। महत्वपूर्ण विधेयक अलपत्र परिरहेका अवस्थामा अबको हिउँदे अधिवेशनले पनि कानून निर्माणलाई गति दिन नसके फेरि पनि सरकार, राजनीतिक दल र संसदको भूमिका थप आलोचित बन्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
सत्तारूढ दल र सार्वजनिक वृत्तबाट आलोचना भएपछि मध्य प्रदेश सरकारले कामकाजी भाषा सम्बन्धी विधेयक फिर्ता लिएको छ। मध्य प्रदेश सरकारकी शिक्षा मन्त्री रानी कुमारी तिवारीले नेपाली भाषासँगै मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजी भाषालाई सरकारी कामकाजको भाषा बनाउने प्रस्ताव सहितको विधेयक गत बुधबार प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। विधेयकका प्रावधानलाई लिएर सत्तारूढ दलकै सांसदहरूले विरोध जनाएका थिए भने जनकपुरमा प्रदर्शन समेत भएको थियो। त्यसपछि मधेस सरकारले विधेयक फिर्ता लिएको हो। विधेयक फिर्ता लिने मधेस सरकारको प्रस्ताव प्रदेश सभाबाट सर्वसम्मत पारित भएको हाम्रा सहकर्मीले जनाएका छन्। विधेयकमा थारू र मगही लगायतका भाषालाई समावेश नगरेको भन्दै प्रदेशसभाको बैठक र बाहिर समेत विरोध भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सुरुङ मार्ग ठेक्का भएको करिब 3 वर्षपछि हिजो ब्रेक थ्रु भएको छ। सुरुङको लम्बाइ 1126 मिटर छ। यो खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ निर्माण गरिएको थियो। निर्माणका क्रममा कुनै समस्या आई नपरे 2084 मङ्सिरदेखि सुरुङबाट सवारी साधन सञ्चालन गर्ने तयारीका साथ काम भइरहेको सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक प्रभात कुमार झाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, ब्रेक थ्रुपछि अब सुरुङभित्र फिनिसिङको काम सक्न 1.5 वर्ष जति लाग्नेछ। सुरु सम्झौता अनुसार 2083 फागुनसम्म समय छ। फेरि निर्माण कम्पनीले रुख कटान लगायत कारणले काम गर्न नपाएको अवधिलाई गणना गर्दै 9 महिना म्याद थप मागेको छ।
यसबारे निर्णय भइसकेको छैन, छलफलकै क्रममा छ। निर्माण व्यवसायीले माग गरेको 9 महिना समेत समय दिएर कुनै समय समस्या नआए सो अवधिभित्र निर्माणको काम सक्न समस्या नहुने उहाँको भनाइ छ। आयोजनाका अनुसार 2078 फागुनमा ठेका सम्झौता भए पनि सुरुङ खन्ने काम 2080 जेठबाट सुरु गरिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलसँगको युद्ध सुरु भएदेखि हजारौंको संख्यामा इरान समर्थित लडाकु भर्ती गरेको छ। भर्ती गरिएका 15,000को संख्याका लडाकुहरू इजरायलका लागि खतरा हुन सक्ने अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। प्यालेस्टाइन र इजरायल बीच लडाईँ सुरु भए यता सोही संख्यामा हमास लडाकुहरू मारिएको अमेरिकी गुप्तचरले सङ्केत गरेका छन्। हमास र इजरायलले गाजा क्षेत्रलाई ध्वस्त पारेको र मध्यपूर्वमा चर्किएको 15 महिनाको द्वन्द्वपछि गत आइतबार युद्ध विराम गरेको छ। अमेरिकी विदेश सचिव एन्टोनी ब्लिङ्केनले पनि हमासले आक्रमणमा हजारौं लडाकु भर्ती गरेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। कप्तान पूजा महतोको अलराउन्ड प्रदर्शनमा नेपालले जित सहित शुक्रबार आइसिसी अन्डर-19 महिला टी20 विश्वकप क्रिकेटको यात्रा टुङ्ग्याएको छ। नेपालले आयोजक मलेसियालाई 7 विकेटले पराजित गरेको थियो। पूजाले 4 विकेट लिनुका साथै अभिजित 23 रन बनाएपछि नेपालले सहज जित हात पारेको हो। पहिलोपल्ट अन्डर-19 विश्वकप खेलिरहेको नेपाल समूह चरणको खेलमा बङ्गलादेशसँग 5 विकेट, स्कटल्यान्डसँग 1 विकेट र अस्ट्रेलियासँग 83 रनले पराजित भएपछि दोस्रो चरणमा पुग्न असफल रह्यो। जोहोर क्रिकेट एकाडेमीमा शुक्रबार भएको प्लेअफमा पूजाले उत्कृष्ट बलिङ गरिन्। उनले 3.5 ओभरमा 9 रन मात्रै खर्चेर 4 विकेट लिएपछि टस हारेर ब्याटिङ गर्न निम्त्याइएको मलेसिया 16.5 ओभरमा 45 रनमै अलआउट भयो। मलेसियामा भइरहेको अन्डर-19 महिला टी20 विश्वकपमा उनले आफ्नो विकेट संख्या 9 पुर्याएकी छन्। उनी हाल प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडीको सूचीको शीर्ष स्थानमा छिन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।